काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2081-82मा 25 अर्ब 86 लाख बजेटमध्ये 52.13% खर्च गरेको छ। चालुतर्फ 6 अर्ब 62 करोड र पुँजीगततर्फ 6 अर्ब 73 करोड खर्च भएको हो। कार्यालयका लागि छुट्याएको 20 अर्बमध्ये 50.21% खर्च गरिएको छ। प्रहरी ऐन 2012 संशोधन गरिएको छ। अब दफा 15 को टमा सेवाग्राही लगायत सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्ने भनिएको छ। अघिको स्वास्नी मानिस शब्द हटाइएको हो। दफा 36 को उपदफा 1 को खण्ड खमा क्षेत्रीय शब्दको सट्टा प्रदेश राखिएको छ। यी संशोधनहरूले भाषा मर्यादित बनाउने र सङ्घीय संरचनासँग ऐन मिलाउने उद्देश्य राखेका छन्। सिवाइसी नेपाल लघुवित्तले गत वर्षको चौथो त्रैमासमा 11.74 करोड रुपैयाँ नाफा कमाउँदै 208.44% वृद्धि गरेको छ। सञ्चालन मुनाफा 250.53% र खुद ब्याज आम्दानी 41.30%ले बढेको छ। प्रति सेयर आम्दानी 44.09 रुपैयाँ पुगेको छ भने वित्तीय सूचकहरू सन्तोषजनक देखिएका छन्। 216 मेगावाट क्षमताको माथिल्लो सेती जलविद्युत आयोजनामा 14 बैंकले 41.6 अर्ब रुपैयाँ लगानी गर्ने सहमति गरेका छन्। समृद्धि इनर्जीले प्रवर्धन गरेको आयोजना 2088 असारसम्म सञ्चालनमा ल्याउने लक्ष्यसहित अघि बढेको छ। नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशालाले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरी 814 परीक्षण प्यारामिटरमा एनएबीएलबाट प्रत्यायन प्रमाणपत्र पाएको छ। यसले नेपाली वस्तु निर्यातमा गुणस्तर सुनिश्चित गर्दै विश्वसनीयता र सहजीकरणमा ठूलो योगदान पुर्याउनेछ। बैंकबाट ऋण र ब्याज तिर्न नसक्दा कालो सूचीमा पर्नेहरू बढ्दै गएका छन्। आर्थिक वर्ष 2081-82मा 18,801 जना नयाँ कालो सूचीमा परेका छन्। कुल कालो सूचीमा परेका मानिसको सङ्ख्या हाल झन्डै 1,30,000 पुगेको छ। कर्जा नियमित नगर्दा समस्या बढेको छ। साताको पहिलो कारोबार दिन आइतबार पनि नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। आज नेप्से परिसूचक 63.73 अङ्कले घटेर 2858.90 बिन्दुमा बन्द भएको हो। आज कुल 13 अर्ब 7 करोड 50 लाख रुपियाँ बराबरको 3 करोड 22 लाख किता सेयर खरिद बिक्री भएको छ।